पुलिस दाजुभाइले एउटा के गरिदिनु पर्यो भने एउटा दिलदेखि तपाईहरु ओ दिलमा तपाईको छ अड्केको छ गर्नुहुन्छ के बाँधिएको हुनुहुन्छ, हात खुट्टा बाँधेर वर्दी भिराइदिएको छ त गद्दारहरूको पछाडि लागेर एक दिन यो दिन एक दिन यो कानले यो सुन्नु परोस् कि आज ती गद्दार नेताहरू बिचरा आफ्नै अङ्गरक्षकबाट गोली खाएर मर्यो भन्ने।
देशको बचावको निम्ति, राष्ट्रको बचावको निम्ति व्यक्ति केही पनि हुँदैन, व्यक्ति त एकचोटि मर्ने हो, तर देश बचावको निम्ति हरेक नागरिक, हरेक सचेत नागरिक, हरेक स्वाभिमान नागरिक हतियार लिएर निस्कन्छ।
यो मुलुकको समग्र यहाँका समस्याहरू, यहाँका विकृति विसङ्गतिको अन्त्य गर्दै जनताको राज्य व्यवस्था स्थापनाको निम्ति
एमसीसी पारित चाहिँ हुँदैन होइन, किन भन्दाखेरि मलाई के लाग्छ भने 276 सभासदको बहुमत भनेको 46 चाहिँ हुँदैन होइन। बाहिर एउटा तर्क के छ भने 46 जनाले भोट हाल्यो भने पास हुन्छ भन्ने छ। 276को बहुमत चाहिँ 46 भन्ने हुँदैन, त्यसको चाहिँ धेरै हुन्छ। त्यसो गर्दाखेरि यो एमसीसी संसदमा पेश हुनु हुँदैन थियो, यो पुरै खारेज गर्नु पर्थ्यो, तर पेश भइहाल्यो। भइसकेपछि अब केही राष्ट्रघातीहरू जसलाई जो बाध्यतामा छन् तिनीहरूले त गर्लान्, तर बाँकीले चाहिँ के छ भने उनीहरूले चाहिँ यसलाई रिजेक्ट गर्नुपर्छ भन्ने हाम्रो कुरा छ। र दोस्रो कुरा के छ भने रिजेक्ट हुन्छ भन्ने कुरा मलाई विश्वास छ र यो खारेज हुन्छ भन्ने कुरामा मलाई विश्वास छ।
जस्तो कि भारतीय गुप्तचर संस्था र अमेरिकी सिआइएका एजेन्टहरू अहिले काठमाडौँ उपत्यकाभरि छलपष्ट छन् भन्ने कुराहरू पनि बाहिर आइरहेको छ। यसमा कतिको सत्यता छ? तपाईँहरूको स्रोत कतिको बलियो भइरहेको छ? यसका विरुद्ध तपाईँहरूको एक्सन के छ?
मैले त्यो कुरा मैले पनि सुनेको छु। भारतीय गुप्तचरहरू, अमेरिकी गुप्तचरहरू उनीहरू र उनीहरूले चाहिँ यहाँ पैसा बाँड्दै हिँडेका छन् भन्ने कुरा मैले सुनेको छु होइन। र उनीहरू चाहिँ यो मिडियाहरूमा पनि खर्च गर्दैछन् नेताहरू, तथाकथित बुद्धिजीवी भन्नेहरू जो चाहिँ दलालको रूपमा चाहिँ काम गर्छन्, तिनीहरू पनि तिनीहरूलाई पैसा बाँडेर अहिले चाहिँ एउटा क्याम्पेन चलाइराखिएको छ भन्ने चाहिँ मैले सुनेको छु। त्यसको प्रमाणै त मैले भेटेको छैन। तपाईँले सायद मिडियाबाट आएको कुरा पनि भयो, अरू साथीहरूले भनेको कुराहरू पनि भयो, यो प्रकारको छ भन्ने चाहिँ देखिन्छ यहाँ चाहिँ।
महाकाली सन्धिपछि तपाईँहरूको एउटा समूह जसरी राजनीतिक उसमा भूमिगत भएर 10 वर्ष जनयुद्ध गर्यो, यो यद्यपि पास भए पनि तपाईँहरू फेरि गएर नयाँ सशस्त्र द्वन्द्वको लागि तयार बन्नुहुन्छ या बन्नुहुन्न, के छ?
तपाईँले यसको निम्ति अफगानिस्तानलाई हेरे हुन्छ होइन, किनभने यो हाम्रो मात्रै कुरा होइन, यो त राष्ट्रियताको कुरा हो। हरेक जनता हतियार लिएर निस्कन्छ, यो कुरा चाहिँ ग्यारेन्टी कुरा हो। यो मान्छेलाई अप्रिय लाग्न सक्छ। देशको बचावको निम्ति, राष्ट्रको बचावको निम्ति व्यक्ति केही पनि हुँदैन, व्यक्ति त एकचोटि मर्ने हो, तर देश बचावको निम्ति हरेक नागरिक, हरेक सचेत नागरिक, हरेक स्वाभिमान नागरिक हतियार लिएर निस्कन्छ, राष्ट्रघातीका विरुद्धमा चाहिँ जाई लाग्छ। त्यसो गर्दाखेरि झडप पर्ने कुरा हुन्छ, एउटा कुरा त्यो हुन्छ। जस्ता भनौँ न, हामीले हेरौँ अफगानिस्तानमा के भएको थियो, तालिबानहरू त सरकारमै थिए नि त। यो त हाम्रो कुरा मात्रै होइन, यो त एमाले भित्रबाट निस्कन्छ, काङ्ग्रेसभित्रबाट निस्कन्छ। अहिले तपाईँले हेर्नुभयो काङ्ग्रेसभित्र भने यत्रो विवाद छ, यो नसुल्झाइकन टेबल गर्न पनि हुँदैन, पास गर्न पनि हुँदैन भन्ने त काङ्ग्रेसभित्र त छ नि त मतहरू, त्यहाँबाट पनि निस्कन्छन् मान्छेहरू, एमाले भित्र पनि निस्कन्छ। केपी ओली आफै पास गर्नेमा हुनुहुन्न अहिले होइन, प्रचण्ड हुनुहुन्न। एउटा बाबुरामले गर्नुपर्छ भन्ने सुनेको छु मैले, उहाँले किन भन्नुभयो त्यो चाहिँ थाहा छैन, त्यो तर्क चाहिँ बुझिएको छैन उहाँको। तर बाँकी सबै नेताहरू, पार्लियामेन्टभित्र भएका नेताहरू पनि यसको विरुद्धमा हुनुहुन्छ, यो गलत भयो भन्नेमा हुनुहुन्छ अहिले उहाँहरू। तर उहाँहरूको दम के छ भने यसलाई खारेज गर्नुपर्छ भन्न सक्नु भएको छैन। हाम्रो भनाइ के छ भने खारेज गर्नुपर्छ भन्नुपर्छ, उहाँहरूले भन्नुपर्छ र खारेज गर्नुपर्छ। यदि त्यसो भएन भने इतिहासको निर्मम हुन्छ भन्ने हामीले पढेका छौँ, हामीले देखेका छौँ। हरेक पार्टीभित्रबाट, हरेक क्षेत्रबाट जनता अहिले जस्तो भन्नुहोस् न, हाम्रो पार्टीले ढुङ्गा हाने त होइन नि, त्यहाँ त विभिन्न प्रकारका मान्छेहरू त पुरै ढुङ्गा मुढा किन गरिरहेको छ मान्छेले? किनभने एउटा आक्रोश छ, यसले देशभक्ति छ त्यो ढुङ्गाभित्र, त्यो आक्रोशभित्र देशभक्ति छ, त्यसले चाहिँ जे पनि गर्न सक्छ नि भोलि गएर यो कुरा हुन्छ। त्यस कारणले तपाईँले हामीलाई मात्रै कुरा होइन कि सिङ्गो नेपाली जनता एउटा हतियारबन्द युद्धमा निस्कने हुन्छ। त्यसको परिणाम के हुन्छ त्यो पछिको कुरा भयो। हाम्रो भनाइ के छ भने यो देशको शासन व्यवस्था जो दलाल पुँजीवाद छ यसको अन्त्य गर्नुपर्छ र त्यसको ठाउँमा वैज्ञानिक समाजवाद स्थापना गर्नुपर्छ भन्ने हाम्रो कुरा छ त्यो। तर यो जहाँ तपाईँले त्यो हतियारको कुरा गर्नुभयो, यो जनता चाहिँ निस्कन्छ। हामीले संसारभरि देखाएको छौँ नि त। सिरिया तपाईँ हेर्नुहोस् कस्तो शान्त देश हो सिरिया, इराक कति शान्त देश हो होइन। मान्छेले पेटमा बम बोकेर हिँड्ने भयो नि। तपाईँ काश्मीर कति शान्त थियो, भारतले त्यहाँ चाहिँ के छ हस्तक्षेप गरेपछि, कब्जा गरेपछि हरेक नागरिक पेटमा बम बोकेर हिँड्ने स्थिति पैदा भयो, छातीमा बम बोकेर हिँड्छ त्यहाँको मान्छेले, अहिले विवश भएको छ। भोलि यो देशमा चाहिँ राष्ट्रघात भयो भने हरेक नागरिक आफूले साकेको, आफूले जानेको हतियार लिएर निस्कन विवश हुन्छ यहाँ। त्यस कारणले हाम्रो भनाइ के छ भने यो ऐतिहासिक भुल, यो संसद जसलाई सार्वभौम भन्ने गरिएको छ, त्यो सार्वभौम हो भने त्यसले जनताको हितमा, जनताको पक्षमा चाहिँ फैसला गर्नुपर्छ भन्ने हाम्रो कुरा।
विदेशीको दलाल भएर यति सङ्घर्षरत रूपमा यो संसदबाट पास गराउनुपर्छ भन्ने लाग्नुको एउटा मात्र विकल्प के होला त्यस्तो लाग्छ तपाईँलाई?
यो देशको गरिबी हो। यो देशमा जो यति लुट भयो, यति गरिबी भयो कि मान्छेले आफ्नो सम्मान के हो त्यो पनि थाहा पाएको छैन। यो गरिबी सबभन्दा बढी गरिब चाहिँ के छ भने सत्ताधारीहरू चाहिँ, नोकरशाहहरू चाहिँ सबभन्दा बढी गरिब, सबभन्दा बढी भिखारी। जनतालाई त त्यसको कुनै मतलब छैन नि। जनतालाई त आफ्नो जीवन बिताउनै गाह्रो छ। राज्यले राम्रो गरिदियोस् भन्ने हुन्छ जनताको हिसाबले, देश बचोस् भन्ने हुन्छ जनता। तर यति गरिबी किनभने किन ऊ गरिब छ भने किनभने उसले आफूभन्दा धनी मान्छे अर्को ठाउँमा देखाएको हुन्छ। अनि देशको सम्पत्तिलाई लुटेर, देशको चाहिँ राष्ट्रलाई लुटेर अनि विदेशमा सम्पत्ति जम्मा गर्ने, अरूको भन्दा धनी बन्ने जो लालसा छ, अनि जो दलाली गरेर, जसले आफ्नो उत्पादन गर्दैन दलाली गरेर कमाइ गर्ने जो चाहिँ व्यवस्था छ, त्यो गरिबीको कारण के हो भन्दाखेरि विदेशीको पैताला मुनि परेर उसले चाहिँ देश बिक्री गर्ने गर्छ। त्यो गरिबीको कारण हो, यसको मुख्य कारण भनेको।
अझै पनि धेरै नेपालीहरूलाई एमसीसीको विषयमा थाहा छैन, तपाईँहरूको आफ्नो भाषामा भनिदिनुहोस् न सरल तरिकाले, 1 2 3।
थाहा छ एमसिसीको बारेमा अहिले सम्पूर्ण, म चाहिँ अस्ति भर्खरै सुर्खेतमा थिएँ, गाउँ गाउँमा जनताले के भने यो राष्ट्रघाती सम्झौता हो, यो कुनै पनि हालतमा पास गर्नुहुन्न भनेर गाउँ गाउँको जनताले भन्छ। जनतालाई थाहा छैन भने त केही बेवकुफहरू, केही बुद्धिजीवी सर्टिफिकेटधारी बुद्धिजीवी ठान्नेहरू, दलालहरू, तिनीहरूको तर्क हो त्यो। उनीहरूले भन्ने गरेका छन् त्यो कुरा। हरेक जनतालाई थाहा छ, हरेक जनताले बुझेको छ, हरेक जनताले कमसेकम यति कुरा बुझेको छ कि यहाँ अमेरिकी साम्राज्यवाद जहाँ जहाँ गयो त्यो ठाउँमा शान्ति छैन। अमेरिकी साम्राज्यवाद एमसिसीमा मार्फत नेपालमा पैताला जमाउँदैछ, त्यो भयो भने यो देशमा अशान्ति हुन्छ, गरिबी झन् चरम रूपमा जान्छ, राष्ट्रद्रोही हुन्छ, देश द्रोही कामहरू हुन्छन् भन्ने कुरा जनताले बुझेको छ। यो ठिक छैन भन्ने कुरा चाहिँ जनताले राम्रोसँग बुझेको छ।
हस्, धन्यवाद यहाँलाई।
मेरो नाम चाहिँ सत्यराज उपाध्याय, घर चाहिँ बझाङ, जनपा 5। अहिले म कीर्तिपुरमा बसिरहेको छु। अब हामीले चाहिँ के भने खासमा चाहिँ हाम्रो अहिले हामी कुनै पनि पार्टीबाट, कुनै पनि नागरिक अगुवाबाट हामी स्वतन्त्र विद्यार्थी आफ्नो मनले, आफ्नो मर्जीले हामी चाहिँ यो ठाउँमा आएका छौँ, होइन? अहिले चाहिँ हामी कसैको दबावमा, कसैको प्रभावमा हामी यो ठाउँमा आएर बोलिरहेका छैनौँ। हाम्रो शान्तिपूर्ण आन्दोलन हाम्रो मनदेखि, हाम्रो तन, हाम्रो ज्यान दिएर हामी यदि नेपाल आमाको लागि यदि विदेशी हाम्रो प्रहरीहरू दाजुभाइहरूको बरु बुट खान तयार छु, हाम्रो प्रहरीको लाठी खान तयार छु, तर भोलिको दिनमा साम्राज्यवादीको बुट खान तयार छैन। आज मैले म लगायत थुप्रै साथीहरूले लाठी खानु, थुप्रै साथीहरू चोटमुक्त भए पनि, चोट लागे पनि हामीलाई दुखेको छैन, किनभने हामी आज स्वतन्त्रता एउटा सार्वभौम मुलुकको लागि लडिरहेका छौँ। यो आन्दोलन हाम्रो आजको लागि, अहिलेको लागि स्थगित भएर हामी यहाँबाट माइतीघर मण्डलातर्फ गएर हामी आजको हाम्रो आन्दोलनलाई हामी स्थगित गरेर भोलि फेरि पुनः हाम्रो आन्दोलनलाई जारी गर्ने छौँ भन्दै अहिले सम्पूर्ण पत्रकार सहयोगी मित्रहरू, सम्पूर्ण साथीहरू र अनि पुलिस सुरक्षाकर्मी साथीहरू, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको साथ सहयोगले नै हाम्रो देश रहनेछ। हाम्रो देश रहेको खण्डमा हामी रहनेछौँ। नेपाली नरहे रहौँला कहाँ, नेपाली नरहे नेपाली रहौँला हो। जुन दिनसम्म चन्द्र सूर्याङ्कित झन्डा फहराउँछ, जुन दिनसम्म झुक्दैन त्यो दिनसम्म हामी स्वतन्त्र भएर बाँच्न सक्छौँ। तर जुन दिन हाम्रो झन्डा झुक्छ, जुन दिन हाम्रो स्वतन्त्रता झुक्छ, जुन दिन हाम्रो सार्वभौम सत्ता झुक्छ, त्यो दिन हामी न बोल्न सक्छौँ न खान सक्छौँ। जिउँदो मरेको लास भएर निरीह भएर। यसैले हामी एउटा सशक्त युवा भएर, अहिले एउटा नेपाली छोरो, एउटा देशभक्त युवा भएको खण्डमा यदि दुई थोपा रगत रहेको खण्डमा मरे पनि यो बुटले मर्छौँ, यो गोलीले मरौँला, यो अश्रु ग्यासले मरौँला, नेपाली दाजुभाइ हाम्रो दाजुभाइको वर्दीबाट मरौँला, तर कदापि पनि साम्राज्यवादीको बुट हामीलाई स्वीकार्य छैन। अब एउटा कुरा के, राजनीतिक पार्टीहरू हो कोही पनि चोखा छैनन्, सबैले आफ्नो ठाउँमा गल्ती गरेका छन्। हिजो यो आन्दोलनबाट ढुङ्गा हानेर आज मन्त्री खाने, आज सांसद हुने गगन थापा पनि बिकेकै छ।
त्यो पनि हामीलाई दुःख लाग्यो, केही छैन, जानुस्। हिजो नेपाली जनता यति भावुक छ, यति भावुक छ, कोही साथी आयो, कोही मान्छे आयो, सानो शब्द बोल्यो भने उसलाई उचालेर एकैचोटि हाइसमा लिइदिन्छ। हिजो ज्ञानेन्द्र शाहीलाई एउटा बोल्दै गर्दाखेरि जनताले त्यो मरेको मान्छेलाई बोकेर हिँडेको, आज एउटा पार्टी समातेर हिँड्यो। आज ज्ञानेन्द्र शाहीको पनि हामीलाई मतलब छैन। अब कुरा गरौँ नागरिक अभियन्ता भन्नेहरू, नागरिक अगुवा समाजहरू, खै त नागरिक अभियन्ताहरू, खै त नागरिक समाजहरू। त्यसैले हामी स्वतन्त्र युवा कोही पनि यहाँ पार्टीको छाप लागेर, पार्टीको सिफारिस भएर हामी अहिले आएको भनेको स्वतन्त्र मनदेखि जा, मेरो मनले यति मात्रै भन्यो, यदि त बाँच्छस्, यदि त नेपाल आमाको सुपुत्र होस् भने जा, मर साला, लाठी खा, जे गर्छस् गर। घरमा बसेर रुममा बसेर धेरै दिन टिभी हेरे, धेरै दिन भिडियो हेरे, धेरै दाइ भाइका टाउका फुटेका हेरे, मेरो छातीले भन्न सकेन, सहन सकेन, जा मर, मर्छस् कोठामा भोलि साम्राज्यवादीको बुढले मर्नुभन्दा, भोलि छानी छानी मर्नुभन्दा तेरो दाइ भाइको गोलीबाट मर, तेरो दाइ। आज म आएँ, थुप्रै हाम्रा पनि गल्ती कमजोरीहरू छन्, भयो होलान्, किनभने हामी समूहमा थुप्रै समूहहरू, हाम्रो समूहभित्र थुप्रै प्रकारका विशेषताहरू छन्, सबैका अलग अलग मत भिन्नताहरू छन्। कुनै साथीहरूले आफ्नो एउटा उग्र रूप देखायो होला, कसै साथीहरूले एउटा शान्तिपूर्ण आन्दोलन देखायो होला, तर समग्रमा हाम्रो शान्तिपूर्ण आन्दोलन नै हो, होइन? हामी त्यसको लागि क्षमा प्रार्थी छौँ। यदि पुलिस दाजुभाइहरूलाई पनि चोट लागेको छ भने हामी क्षमा चाहन्छौँ, हामीलाई पनि चोट लागेको छ, हामी त्यसको आफ्नो, हामी पनि भोलिका दिनमा एउटा सचेत भएर अगाडि बढ्छौँ। तर पुलिस दाजुभाइहरूले एउटा के गरिदिनु पर्यो भने एउटा दिलदेखि तपाईँहरू हो, दिलमा तपाईँको छ, अड्केको छ, गर्नुहुन्छ के, बाँधिएको हुनुहुन्छ, हात खुट्टा बाँधेर वर्दी भिराइदिएको छ त गद्दारहरूको पछाडि लागेर एक दिन यो कानले यो सुन्नु परोस् कि आज ती गद्दार नेताहरू बिचरा आफ्नै अङ्गरक्षकबाट गोली खाएर मर्यो भन्ने। त्यसको लागि नेपाली सेनाका प्रधान सेनापति पनि जाग्नुहोस्। यदि स्टन्ड लिएर by the step on the step बसेर रेडी भएर बस्नुहोस्। साम्राज्यवादीहरूको तपाईँहरूको गुट त चल्दैन भने भोलि साम्राज्यवादीहरूको अगाडि तपाईँको के चल्छ? त्यसैले कम्तीमा आफ्नो चाहिँ एउटा पहिचान नगुमाऊ, आफ्नो स्वतन्त्रताको लागि लडौँ। सार्वभौम सत्ता मुलुक सम्पन्न हो, त्यसलाई हामी जीवित राखौँ। हाम्रो पुर्खाले आर्जेको मुलुक हो, कसैको व्यक्तिवादी होइन। सम्पूर्ण आन्दोलन आजको लागि हाम्रो एउटा शान्तिपूर्ण आन्दोलन अहिलेको लागि स्थगित भएको म हाम्रो जय देश, जय शरद चन्द्र, जय सूर्य चन्द्र। जुन दिनसम्म हाम्रो झन्डा अङ्कित रहन्छ, जुन दिनसम्म हाम्रो मुलुक सार्वभौम सत्ता रहन्छ, त्यति बेलासम्म जय युवा, जय युवा, जय देश, जय युवा, जय देश, जय युवा, जय देश भन्दै अब शान्तिपूर्ण हाम्रो आन्दोलन यहाँबाट माइतीघर मण्डलातर्फ जान्छ र त्यहाँ चाहिँ हाम्रो कोणसम्म परिवर्तन।